नमस्ते। ल है, धेरैले कुरिरहेको साल्पा विकास ब्याङ्कको आइपिओको बारेमा आज विस्तृतमा कुरा गरौँ। यो कम्पनीको शेयरमा लगानी गर्दा ठिक होला त? आउनुहोस्, आज हामी यसको हरेक पक्षलाई केलाएर हेरौँ ताकि लगानीको निर्णय गर्न सजिलो होस्।
ल, कुरिरहनु भएको खबर आइपुग्यो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पहिलो चरणको निष्कासन सकिएपछि अब पालो आएको छ सर्वसाधारण लगानीकर्ताहरूको। साल्पा विकास ब्याङ्कले सबैको लागि आइपिओ जारी गर्ने मिति घोषणा गरिसकेको छ।
ठिक छ, अब सिधै मुख्य कुरामा जाउँ। यो आइपिओमा आवेदन दिन के के चाहिन्छ, कहिलेदेखि कहिलेसम्म भर्न पाइन्छ र कति किता भर्दा चाहिँ ठिक होला? ल, सबै कुरा एक एक गरेर हेरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा मिति। याद गरिहाल्नुहोस्, आवेदन पौष 16 गतेबाट खुल्छ। तर मागभन्दा धेरै आवेदन पर्ने बित्तिकै छिटोमा पौष 20 गते नै बन्द हुन सक्छ। भन्नुको मतलब भर्नको लागि जम्मा जम्मी 5 दिनको मात्रै समय छ। त्यसैले तयारी अवस्थामा बस्नु पर्यो।
अब कति किता सेयर आउँदैछ त? सर्वसाधारणको लागि जम्मा 14,39,179 किता सेयर छुट्याइएको छ। हेर्नुहोस्, यो सङ्ख्या अलिक कम नै हो। यसको सोझो अर्थ के हो भने माग एकदमै धेरै हुन्छ र थोरै भाग्यमानी आवेदकहरूलाई मात्र सेयर पर्नेछ। यो आइपिओ पाउनु भनेको चिट्ठा पर्नु जस्तै हो।
ल, अब आवेदन कसरी दिने त? प्रति किता 100 रुपियाँको दरले कम्तीमा 10 किता र बढीमा 25,000 कितासम्म भर्न सकिन्छ। तर यति धेरै आवेदन पर्छ कि हजारौं किता भरेर कामै छैन। त्यसैले 10 किता वा बढीमा 20 किताको लागि आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। अनि यो सबै प्रक्रिया मिलाउने काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्दैछ। आइपिओ भर्ने कि नभर्ने भन्ने निर्णय लिनुअघि कम्पनीको जग कतिको बलियो छ भनेर हेर्नै पर्छ, हैन त? ल, अब यो ब्याङ्कको वित्तीय स्वास्थ्य कस्तो छ सिधै अङ्कहरूमै हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ छ रु 101 रुपैयाँ 50 पैसा। अब यो अङ्क किन यति महत्त्वपूर्ण छ? किनभने सेयर बजारमा यसको पहिलो कारोबार यही अङ्कको आधारमा सुरु हुन्छ। सोझो भाषामा भन्दा आजको दिनमा कम्पनीको सबै सम्पत्ति बेचेर ऋण तिर्दा एक किता सेयरको भागमा यति पैसा पर्छ भन्ने हो।
अब कम्पनीको कमाई कस्तो छ त? यसको प्रति सेयर आम्दानी, जसलाई इपिएस पनि भनिन्छ, त्यो चाहिँ जम्मा 9 पैसा मात्रै छ। हुन त यो अङ्क एकदमै सानो हो, तर सकारात्मक हुनु आफैमा एउटा राम्रो सङ्केत हो। यसको मतलब कम्पनी घाटामा चाहिँ छैन, थोरै भए पनि नाफा कमाइरहेको छ।
कुनै पनि लगानीको सबैभन्दा ठूलो प्रश्न यही हो, जोखिम कति र नाफा कति। ल, अब साल्पा विकास ब्याङ्कलाई यही तराजुमा राखेर जोखौँ, कताको पल्ला भारी होला। ल, अब एउटा गम्भीर कुरा, कम्पनीको क्रेडिट रेटिङ। यसले IRN single B- rating पाएको छ। सोझो भाषामा भन्दा रेटिङ एजेन्सीले के भन्दैछ भने यो कम्पनीले आफ्नो ऋणपान समयमा तिर्न सक्छ कि सक्दैन भन्नेमा अलि शङ्का छ है। यो एउटा विचार गर्नै पर्ने जोखिम हो।
हो, यहीँनिर हो लगानीकर्ताको लागि सबैभन्दा ठूलो धर्मसङ्कट। एकातिर छ कम्पनीको कमजोर स्वास्थ्य देखाउने क्रेडिट रिपोर्ट, अर्कोतिर छ बजारमा यसको थोरै सेयरको लागि हुने हानथाप। जोखिमको सङ्केत पनि छ, तर त्यही थोरै सेयरले गर्दा मूल्य अकासिएर ठूलो नाफा हुने सम्भावना पनि छ।
अब नाफाको सम्भावना कति छ त? अघि हामीले नेटवर्थको कुरा गरेका थियौँ नि, हो, त्यसैको आधारमा यसको ओपनिङ प्राइस तय हुन्छ। त्यो भनेको कम्तीमा रु 101 रुपियाँ 50 पैसादेखि बढीमा त्यसको 3 गुणा अर्थात् रु 304 रुपियाँ 53 पैसासम्म। मतलब 100 रुपियाँमा किनेको सेयर पहिलो दिनमै 300 रुपियाँभन्दा बढीमा कारोबार हुन सक्ने सम्भावना छ।
ल, यति सबै कुरा गरिसकेपछि अब निचोड के त? लगानी गर्ने कि नगर्ने? अब अन्तिममा सबै राम्रा र नराम्रा पक्षलाई एकै ठाउँमा राखेर हेरौँ, जसले निर्णय लिन सजिलो बनाओस्।
संक्षेपमा भन्दा राम्रो पक्ष के छ भने सेयर थोरै छ, त्यसैले माग बढेर मूल्य ह्वात्तै माथि जान सक्छ। तर नराम्रो पक्ष पनि बिर्स्न मिल्दैन, कम्पनीको क्रेडिट रेटिङले जोखिमको घन्टी बजाएको छ। अनि अर्को कुरा, आइपिओ पर्ने सम्भावना नै एकदमै कम छ, किनकि लगभग 1.5 लाख जनाले मात्रै पाउने हो।
त्यसो भए अन्तिम प्रश्न, यो आइपिओमा लगानी गर्ने कि नगर्ने? यो यस्तो लगानी हो जहाँ जोखिम पनि उच्च छ तर नाफाको सम्भावना पनि उत्तिकै छ। अब यो जोखिम मोलेर त्यो सम्भावित नाफा कमाउने कि सुरक्षित बस्ने, यो निर्णय हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर गर्नुपर्छ।